चलचित्रको बजार निकै ठुलो छ, तर राम्रो चलचित्र नबन्दा धेरै निर्माताहरू डुबेका पनि छन्। तर यसरी डुबिरहँदा पनि केही निर्माताहरू छन् जो कहिले हरेस खाँदैनन्। यस्तै एक निर्माता हुन् अविरल थापा। आज चलचित्र निर्माता अविरल थापाका अनुभवहरू यहाँहरू समक्ष हामी राख्ने जमर्को गर्दैछौँ। यो हो पडकास्ट फ्याक्टकास्ट। म समीरको तर्फबाट यहाँहरू सबैजनालाई स्वागत छ। आज फ्याक्टकास्टमा हामी यो बोनस एपिसोड लिएर आएका छौँ। एपिसोड पुरै सुन्नुहोला। नेपाली चलचित्र बुलबुलका निर्माता अविरल थापा आफू भने पेसाले पत्रकार, तर चलचित्र क्षेत्रमा कसरी प्रवेश गरे त? उनको एउटा रमाइलो अनुभव छ। फिल्म पढेका आफ्ना साथीहरूलाई जोसाएर चलचित्र क्षेत्रमा आफू पनि आएका।
त्यो साथीहरू चाहिँ सबै फिल्म पढेका थिए, अनि फिल्म चाहिँ पढेका अनि बनाउने बनाउने भन्छन्, कहिले बनाउँदैनन्। ल यसपाला चाहिँ कानमा समातेर ला हो त बनाउनुपर्छ भनेर ल्याएर बनाएको।
आखिर कसरी तयार भयो त चलचित्र बुलबुल? यसको बारेमा अविरल भन्छन्,
हाम्रो डिरेक्टर साहबले नै कथा लेख्नु भएको थियो। अब त्यो कथा चाहिँ हामीले पहिलेदेखि नै सुनिरहेको, गर्ने गर्ने भन्दा भन्दै अब वर्षहरू बितिरहेको थिए। अनि अब चाहिँ अनि उहाँले स्क्रिप्ट तयार पार्नुभयो, त्यसपछि हामीलाई मन पऱ्यो। त्यसपछि अनि साथीभाइले सबै कानमा समातेर ल आऊ त अब चाहिँ बनाउनुपर्छ खेल्नुपर्छ भनेर बनाएको, त्यसरी बनाएको।
अहिलेको परिवेशमा निर्माण भएका नेपाली चलचित्रहरूमध्ये 90% चलचित्रहरू फ्लप भएका छन्। आफूले लगानी गरेको पैसा समेत उठाउन सक्दैनन्। मात्र 10% चलचित्र चल्ने यो अवस्थामा आखिर किन हात हाले अविरलले चलचित्रमा?
आफूलाई चाहिँ त्यो 10% भित्र चाहिँ पर्छु भन्ने कन्फिडेन्स भएर नि।
अनि चलचित्रमा लगानी गरेर कमाइन्छ त? अविरल भन्छन्,
कमाउने नै हो नि, त्यसमा त कुनै शङ्कै छैन नि।
चलचित्रमा लगानी गरेर दाम मात्रै कमाउने हो त? यसमा के भन्छन् त अविरल?
दाम पनि कमाउने, नाम पनि कमाउने, सबै कमाउने भनेर गरे।
अविरल हेर्दा आफू पनि निकै ह्यान्डसम छन्, कुनै नायकभन्दा कम देखिन्नन्। तर अहिलेसम्म चलचित्रमा अविरल किन देखा परेनन् त? यसबारे अविरल भन्छन्,
अरूलाई म्यानेज गर्दा गर्दै त्यो फुर्सद पनि भएन, मलाई फिट हुने खालको रोल पनि भेटिएन क्या।
अविरल थापा निर्माता र पत्रकार मात्र होइनन्, राम्रा लेखक पनि हुन्। उनी कवि पनि हुन्। चलचित्र साँगुरोका गीतहरूको लिरिक्स अविरलले लेखेका हुन्। अब हामी पनि यो एपिसोडको अन्तिममा अविरलको कविता सुनौ न।
पिपलका लहरा झैँ तिम्रा यी लामा केशहरू, पिपलका लहरा झैँ तिम्रा यी लामा केशहरू, यिनै हातले सधैँभरि सुमसुम्याउ झैँ लाग्छ। पिपलका लहरा झैँ तिम्रा यी लामा केशहरू, यिनै हातले सधैँभरि सुमसुम्याउ झैँ लाग्छ। निन्द्राबाट बिउजिएको बच्चालाई झैँ तिमीलाई, निन्द्राबाट बिउजिएको बच्चालाई झैँ तिमीलाई, यिनै हातले सधैँभरि थुमथुम्याउ झैँ लाग्छ।
सिनेमा के कारणले चल्छन् र किन असफल हुन्छन् भन्ने प्रश्नको उत्तर दिनु संसारको सबैभन्दा गाह्रो काम हो। यसको ठ्याक्कै गणितीय उत्तर हुँदैन र कसैले 1, 2, 3 भनेर जवाफ दिन पनि सक्दैन। खासमा दर्शकहरूलाई नेपाली सिनेमाका निर्माताहरूले विश्वासमा लिन सकेका छैनन्, सिनेमा हलसम्म डोर्याउन सकेका छैनन्। प्रचार सामग्रीहरू भने असाध्यै आकर्षक बनाइन्छ, तर हलमा हेर्न जाँदा चलचित्रमा त्यो विषयवस्तु पाइँदैन। अनि यस्तो प्रवृत्तिबाट दर्शक निराश हुन्छन् अनि फेरि अर्को चलचित्र हेर्न जाँदा हजार पटक सोच्ने गर्छन्। केही वर्ष अगाडि एक वर्षमा 100 भन्दा बढी नेपाली सिनेमा बन्ने गर्थ्यो भने अहिले वर्षमा 50वटा चलचित्र बन्न पनि हम्मे हम्मे भएको छ। अझै दर्शकहरू सिनेमा हलमा जाने क्रम घटेपछि त निश्चित प्रकृतिका सिनेमाहरू त बन्नै छाडेका छन्। तैपनि सिनेमाको संख्या कम नहुनुका केही आधारहरू पनि छन्। अहिले विभिन्न उपायले लगानीको बाटो चाहिँ खुलेको छ। विदेशमा देखाएर हुन्छ कि डिजिटल प्लेटफर्महरूले केही रकम बटुलिदिएर हुन्छ कि जे होस् सिनेमामा लगानी गरौँ, यताबाट र उताबाट केही पैसा आइहाल्छ, बनाइहालौँ न भनेर निर्माताहरूले सिनेमा बनाउने आँट गरिरहेका छन्। अब निर्माताहरूले पनि सिनेमा बनाउनु अघि केही कुरामा भने ध्यान दिनै पर्छ। यो कथामा किन लगानी गर्ने भन्नेमा उनीहरू स्पष्ट हुन आवश्यक छ। कसैले फलानाले यति कमायो भनेर बनाएको भरमा सिनेमामा लगानी गर्नु पक्कै पनि घातक हुन सक्छ। जे होस्, राम्रो चलचित्र बनोस्, दर्शकहरूले नेपाली चलचित्रलाई साथ दियोस् र नेपाली चलचित्रहरूले राम्रो बजार लियोस्, यही हाम्रो शुभकामना। यो सँगै आजको विशेष एपिसोड यति नै। फ्याक्टकास्टको अर्को श्रृङ्खलामा म समीर फेरि आउने नै छु। अहिलेको लागि यो एपिसोडमा तपाईँको साथ रह्यो, धेरै धेरै धन्यवाद। यो एपिसोड कस्तो लाग्यो कमेन्टमा आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया अवश्य दिनुहोला अनि हाम्रो च्यानल सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। हस्त, नमस्ते।
भौरी भौरी आइरहन्छ टाढो माया लगाइरहन्छ ढुङ्गा झैँ यो मन मेरो मान्दैन निलाई।
माया साह्रै राम्रो दिएको छु बरेलाई।
माया।